रवि, गगन र बालेन एउटै मञ्चमा देखिँदै अन्ततः गगन थापा रास्वपाको चितवन महाधिवेशनमा जाँदै रविसँग सम्बन्ध रिन्यू गर्दै देखाए लोकतान्त्रिक चरित्र। अन्य दलका कुन कुन शीर्ष नेता जाँदैछन् रास्वपा महाधिवेशनमा भाग लिन? नेपाली कंग्रेसका सभापति गगन कुमार थापा अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको चितवनमा आयोजित प्रथम महाधिवेशनमा सहभागी हुने भएका छन्। राजनीतिक रूपमा टकराव सम्बन्ध रहँदै आएको अवस्थामा गगनको यो निर्णयलाई नेपाली राजनीतिक वृत्तमा अर्थपूर्ण हेरिएको छ। रास्वपाले आफ्नो पहिलो महाधिवेशनमा संसदमा प्रतिनिधित्व गर्ने प्रमुख दलका नेतालाई निमन्त्रणा गरेको थियो। सोही निमन्त्रणालाई स्वीकार्दै गगन थापा चितवन पुग्ने कार्यक्रम बनेको हो। उनका स्वकीय सचिव शङ्कर कुइकेले पनि थापा महाधिवेशन उद्घाटन समारोहमा सहभागी हुने पुष्टि गरेका छन्। राजनीतिक विश्लेषकका अनुसार यो केवल एउटा कार्यक्रममा सहभागी हुने विषय मात्र होइन, लोकतान्त्रिक संस्कार र राजनैतिक परिपक्वताको संकेत पनि हो। किनभने पछिल्लो समय गगन थापा र रवि लामिछानेबीच सहकारी प्रकरण, संसदीय छानबिन समिति, सरकारको काम कारवाही तथा विभिन्न राजनीतिक मुद्दामा तीव्र आरोप प्रत्यारोप हुँदै आएको थियो। रोचक कुरा त के छ भने राजनीति अघि बढ्नु दुवैको सम्बन्ध निकै पुरानो थियो। उनीहरू दुवै सञ्चार क्षेत्रबाट आफ्नो सार्वजनिक यात्रा सुरु गरेका थिए। एउटै समय एउटै रेडियो संस्थासँग आबद्ध रहेका गगन र रवि सार्वजनिक जीवनमा एकअर्काप्रति सम्मानजनक सम्बन्ध राख्थे। तर रास्वपाको उदयसँगै राजनीतिक प्रतिस्पर्धा तीव्र बन्दै गयो, सम्बन्ध पनि चिसिँदै गएको देखिन्छ। विशेष गरी 2079को निर्वाचनपछि तनहुँ एकको उपनिर्वाचनका क्रममा कङ्ग्रेस र रास्वपा बीचको प्रतिस्पर्धाले गगन र रवि बीचको दूरी बढाएको देखिन्छ। सहकारी प्रकरणपछि त दुवै नेताले सार्वजनिक रूपमा एकअर्कालाई चुनौती दिने अवस्था समेत सिर्जना भयो। यस अर्थमा रवि लामिछाने विरुद्ध प्रमाण छ भनेकै आधारमा गगन थापा आलोचित बन्नु पर्यो। यद्यपि लोकतन्त्रको सुन्दर पक्ष भनेकै राजनैतिक मतभेदका बीच पनि संवाद र सम्मान कायम रहनु हो। यही सन्देश गगन थापाले राजनीतिक रूपमा चितवन यात्रा र रास्वपा महाधिवेशनमा सहभागिता भएपछि दिनेछन्। राजनीतिक रूपमा फरक विचार राख्ने दलको कार्यक्रममा पुगेर शुभकामना दिनु लोकतान्त्रिक अभ्यासको एउटा सकारात्मक उदाहरण मानिन्छ। रास्वपाले छोटो समयमै राष्ट्रिय राजनीतिमा प्रभावशाली उपस्थिति बनाएको स्वीकार गर्दै गगन थापाले महाधिवेशन सफलताको शुभकामना दिएका छन्। उनले रास्वपाको महाधिवेशनले पार्टीलाई अझ जिम्मेवार, जवाफदेही र नीतिगत रूपमा परिपक्व बनाउने विश्वास व्यक्त गरेका छन्। चितवन महाधिवेशनमा गगन थापाको उपस्थितिलाई धेरैले रवि लामिछानेसँगको सम्बन्ध रिन्यू गर्ने प्रयासका रूपमा व्याख्या गरेका छन्। यद्यपि यसले राजनीतिक प्रतिस्पर्धा समाप्त भएको सङ्केत भने होइन, बरु लोकतन्त्रमा प्रतिस्पर्धा र संवाद सँगसँगै अघि बढ्न सक्छन् भन्ने सन्देश दिएको छ। नेपालको राजनीतिमा पछिल्लो समय बढ्दो ध्रुवीकरणका बीच गगन थापाको यो कदमले राजनीतिक सहिष्णुता, संवाद र लोकतान्त्रिक संस्कृतिको महत्त्वलाई पुनर्स्थापित गरेको छ। विचार फरक हुन सक्छन्, तर लोकतन्त्रमा संवादको ढोका कहिले बन्द हुनु हुँदैन भन्ने सन्देश चितवनबाट फेरि एकपटक सुनिएको छ।
कुराहरूको भोगाईको अनुभव भयो। भोगाईको बुजुल्टो रहेछ जिन्दगी। अनेक भोगाईहरू जीवनमा, जस्तै पार्टीको जीवनमा पनि भोगाई नै त हुने रहेछ। मान्छेको जीवन र पार्टीको जीवनमा कोही घटनाक्रमहरू फरक हुने हुन्, तर उतार चढावहरू त त्यस्तै हुने रहेछ। तिनै उतार चढावका बिचमा हामीले 4 वर्षको समय लगभग बितायौँ। यो 4 वर्षमा के के भयो, के के भएन भनेर हामीले व्याख्या वर्णन गरिरहनै पर्दैन। हामी आम नागरिकको सार्वजनिक परीक्षणमा।